नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म निश्चल केसी। तपाईँ यति बेला इन्फर्मेसन नेपाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ र आज पनि म तपाईँको माझमा एउटा एकदमै सस्तो र आकर्षक मूल्यमा बिक्रीमा आएको एउटा जग्गाको बारेमा जानकारी दिनको लागि चाहिँ म फिल्डमा उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो जग्गा तपाईँलाई कस्तो लाग्छ, यदि तपाईँ जग्गा खोजिरहनु भएको छ काठमाडौँ, भक्तपुर, ललितपुरमा तपाईँ एउटा जग्गा किन्ने खोजीमा हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो जग्गासम्म कसरी पुग्न जा सकिन्छ भन्ने कुराको म तपाईँलाई जानकारी अन्तिमसम्म दिँदै जानेछु। र यो जग्गा चाहिँ एकदमै राम्रो र सस्तो मूल्यमा, आकर्षक मूल्यमा बिक्रीमा आएको एउटा जग्गा हो। तपाईँले देख्न सक्नुहुन्छ यो जग्गा चाहिँ एकदमै यो गरा गरा परेको जग्गा छ। यो एकमुष्ट 3 रोपनी जग्गा हो र यो तपाईँले लिँदा पनि 3 रोपनी नै लिनुपर्छ। 13 फुटे बाटोलाई टच भएको जग्गा, यो चोभार, यो किर्तिपुरको चोभार भन्ने ठाउँको जग्गा हो। यो फास्ट्यागबाट जम्मा जम्मी 1 किलोमिटर पछाडि र किर्तिपुरको चोभार भन्ने सुक्खा बन्दरगाह किर्तिपुरको चोभार नजिकैको जग्गा। यो तपाईँले देखिरहनु भएको छ बाँझो जग्गा, 3वटा 4वटा टुक्रा गराहरू छ, खेतको गराहरू। जग्गा यही नै हो। एकदमै सस्तो र आकर्षक मूल्यको जग्गा हो यो। पर आना चाहिँ 2,99,000 भन्नुभएको छ र यो जग्गा चाहिँ 3 रोपनी जग्गा छ। तपाईँले 3 रोपनी जग्गा एकमुष्टै रूपमा लिनुपर्ने हुन्छ। र मैले तपाईँलाई जानकारी गराएँ, यो जग्गा चाहिँ किर्तिपुरको चोभार भन्ने ठाउँमा हो। यो बन्दै गरेको सुक्खा बन्दरगाह जुन फास्ट्याग छ, फास्ट्यागबाट जम्मा जम्मी 1 किलोमिटरको नजिकमा छ र तत्कालै तपाईँ घर बनाएर बस्न मिल्ने जग्गा हो। एकदमै सम्म जग्गा छ, आकर्षक छ। तपाईँ यो जग्गामा कुनै पनि खर्च गर्नुपर्ने छैन। जग्गा एकदमै सम्म ठाउँमा, खेतको देख्नुहुन्छ वरिपरि यति राम्रो खेतहरू छ र खेतको नजिकै भएको जग्गा हो। पाटा पाटा परेको 4वटा पाटा छ र जम्मा जग्गा चाहिँ 3 रोपनी जग्गा हो। यो तपाईँले लिँदाखेरि एकमुष्टै रूपमा लिनुपर्ने हुन्छ। 3 रोपनी जग्गा चाहिँ पर आना चाहिँ उहाँले जग्गा धनीले भन्नुअनुसार चाहिँ 2,99,000 पर रोपनी पर आनाको चाहिँ त्यति भन्नुभएको छ, रोपनीको चाहिँ होइन। र यदि तपाईँ टुक्रा जग्गा खोज्दै हुनुहुन्छ भने पनि टुक्रा लिनु मिल्दैन, तपाईँले एक मुष्टै रूपमा 3 रोपनी जग्गा चाहिँ लिनुपर्छ। 13 फुटे बाटो टच छ, जग्गालाई चाहिँ 13 फुटे बाटोले छोएको छ र जग्गा एकदमै राम्रो छ। मैले तपाईँलाई जग्गा देखाइहालेँ। जग्गाको वरिपरि यति राम्रो सम्म ठाउँहरू छ। यता नजिकै बन्दै गरेको सुक्खा बन्दरगाह 1 किलोमिटर अगाडि र फास्ट्यागबाट पनि 1 किलोमिटर जम्मा नजिक। यदि तपाईँ यो काठमाडौँ रिङ रोडबाट कति टाढा छ भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ काठमाडौँ रिङ रोडबाट चाहिँ यो जग्गा जम्मा जम्मी 7 किलोमिटर टाढा हो। 7 किलोमिटर पर्छ यो काठमाडौँ रिङ रोड बल्खुदेखि गयो भने 7 किलोमिटर, यता भैँसेपाटी हुँदै गयो भने पनि 7-7.5 किलोमिटर पर्छ। जग्गा मैले तपाईँलाई देखिरहेको छु। यो जग्गा यो 1 2 3 4वटा पाटा हो, यही नै हो जग्गा। जग्गा चाहिँ एकदम सम्म छ, बिजुली आइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ बिजुलीको पोल पनि छ, बिजुली आइसकेको छ, पानी बत्ती या ढल चाहिँ छैन, यो ठाउँमा ढल चाहिँ अझै बनेको छैन र अरू सम्पूर्ण सुविधा छ। 13 फुटे बाटो टच हो। यदि तपाईँ यो जग्गा लिन चाहनुहुन्छ भने चाहिँ मैले यहाँ भिडियोको स्क्रिनमा जग्गासँग सम्बन्धित व्यक्ति, किनकि यो जग्गाको सम्बन्धित जग्गा धनी चाहिँ बाहिर भएको कारणले यो जग्गासँग सम्बन्धित व्यक्ति अथवा उहाँको एकजना आफन्तको नम्बर चाहिँ मैले यो भिडियोको स्क्रिनमा राखिदिएको छु। यो भिडियोको स्क्रिनमा भएको नम्बरसम्म कन्ट्याक्ट गरेर तपाईँ यो जग्गा फिल्डमा हेर्न जान सक्नुहुन्छ, हेर्नुहोला र यदि तपाईँलाई मन पर्यो भने जग्गा लिन सक्नुहुन्छ। र यदि तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुरमा आफ्नो घर जग्गाहरू बिक्री गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको घर जग्गा बिक्रीको विज्ञापन निःशुल्क रूपमा गरिदिनेछौँ। र यदि तपाईँ किन्न चाहनुहुन्छ भने पनि हाम्रा भिडियोहरू हेर्नुहोला। हामी यस्तै सस्ता र आकर्षक मूल्यका घर जग्गाहरू, बिक्रीमा रहेका घर जग्गाहरू चाहिँ तपाईँको माझमा लिएर आइरहेका हुन्छौँ। र हामी केही समय तपाईँको माझमा घर जग्गा बिक्रीका भिडियोहरू ल्याउन सकेका थिएनौँ। अब भने हामी हरेक हप्ताको शुक्रबार एक हप्ताभरि बिक्रीमा आएका घर जग्गाको भिडियो चाहिँ तपाईँको माझमा लिएर आउने बाचा गर्न चाहन्छु। र केही समय र परिस्थितिले गर्दा हामी तपाईँको माझमा नियमित उपस्थित हुन सकेका थिएनौँ। यदि तपाईँ हाम्रो भिडियोमा लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने प्लिज एकपटक लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गर्नुहोला। र यदि घर जग्गा खरिद गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो यो च्यानललाई हेर्दै गर्नुहोला र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।